नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जता पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी, लेफ्ट राइट लेफ्ट राइट, जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी। नम्बरी नम्बरी।
अन्त कता गएछन् आज? यतिखेर भइसक्यो, सबै सामानहरू बनाएर चाहिँ यहाँ छोडिराखेको छ। खाना खान गएको हुन् कि गएको महिनाको हिसाब दिन्छु भनेकै थियो। त्यो ढन्डन बहादुरले चाहिँ मेरो 10,000 पैसा लैरहेको थियो, न त काममा आयो न त फिर्ता गर्छ। आज यसलाई चाहिँ खोज्नै जानु पर्ला क्या हो। यो ढन्डनलाई चाहिँ आज खोज्नै जानु पर्यो। नमस्कार लप्चन गाजी।
ओ नमस्कार नमस्कार। ओहो जहिन्जो, के हो ठेकदार, निराश देख्छु नि, के भयो र?
ठिकै छ, तलतिर साइडबाट आएको, आज शनिबार कोही पनि काममा आएनछन्, त्यही भएर मासतिर जाउँ भनेर हिँडेको। तपाईँ चाहिँ कता लाग्नुभएको?
तलतिर जान लाग्यो यसो काम परेर। जहिन्जो ठेकदार।
हजुर।
मलाई यो गाउँ साह्रै मन पर्यो, यसो घर बनाउने विचार गरेको।
ए
यसो तपाईँसँग चिन्जान छ भने एउटा जग्गा किन्नु पर्यो।
किन नहुनु, यतातिर सबै चिनजान छ, तपाईँको यतै बस्ने विचार रहेछ, किन्नुहोस् न, म घर बनाउनलाई सहयोग गरिहाल्छु तपाईँलाई। के भयो, मान्छेहरू सबै छन् मसँग। आज अलिकति हतार छ, म लागेँ ल।
ल ल हस् हजुर।
हस् त लप्चन दाजु।
विचार त गरेको ठेकदार साहब आज निकै टेन्सन रहेछ।
यत्रो दिन भइसक्यो, एउटा भएको छोरो पनि कहाँ गएको हो, घर पनि आउँदैन।
बुढी माइत गएकी 3-4 महिना भइसक्यो, उसलाई पनि घरको मतलब छैन। अस्ति साली आएकी थिइन्, साली भन्दै थिइन् दिदी त अब इन्डिया जाने रे भिनाजु भनेर भन्थिन्। त्यो दिनदेखि त मेरो पनि मन मऱ्यो, मलाई पनि बस्नै मन छैन हौ घरमा त। मलाई पनि यो घरमा बस्नै मन छैन। ला टेन्सनले गरेर घरमा त ढोकै लाउनु बिर्सेछु।
नमस्ते ठुल्बा।
नमस्ते नानी।
ठुल्बा, झोला सोला बोकेर टाढै जान लाग्नु भा?
के गर्नु नानी, घरमा पनि कोही छैनन्, एक्लै छु, कति एक्लै बसिरहनु, त्यही भएर म पनि मुगलानतिर जाउँ कि भनेर लाग्यो नानी। हेर नानी, राम्रोसँग पढ, भविष्यमा ठुलो मान्छे बन्नुपर्छ। ल बस ल।
यो अवस्थामा तपाईँ मुगलान जान लाग्नु भएको? मुगलान भनेको चाहिँ कहाँ हो नि ठुल्बा?
मुगलान भनेको नानी अर्काको देश हो, इन्डिया।
यो अवस्थामा तपाईँ इन्डिया जान लाग्नु भएको, कोरोना भाइरस लाग्न सक्छ, नजानुस् ठुल्बा।
हेर हाँसुबहादुरको बहिनी, यहाँ मेरो आफ्नो भन्नु पनि कोही पनि छैनन्, त्यसैले म इन्डिया जान बाध्य भएँ। कोरोना सोरोनाको मतलब छोडिदियो नानी, अब मलाई जिन्दगीको भरोसै छैन। तिमी चाहिँ नानी राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु। ल म चाहिँ जान्छु ल।
हस् ठुल्बा।
ए बा, ए बा, होइन ढन्टङ पारेर कहाँ गएछन् बा पनि? यत्रो अन्तर्राष्ट्रिय स्तरको छोराले बाबा भनेर खोज्न आइसक्यो, छैन त घरमा। ए बा, कहाँ गएछन् छोरा? यत्रो अन्तर्राष्ट्रिय स्तरमा गीत गाएर आइसक्यो, बा पनि छैन आमा पनि छैन, के हो के हो? छोराले यत्रो प्रगति गरेर आइसक्यो, घरमा आउँदाखेरि बाबाआमा नै छैन। नेपालमा प्रगति नहोला जस्तो छ, अन्तर्राष्ट्रिय स्तरमा प्रगति भए पनि। यत्र यत्र अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएर आइसक्यो, झन् यही खुसियालीमा बाबाआमालाई सुनाउनु पर्यो भनेको बाबाआमा नै छैन। अन्तर्राष्ट्रिय स्तरको गीत पनि कति गाउनु, अब अन्तर्राष्ट्रिय स्तरको धुन बजाइन्छ, मजाले नाचिन्छ, ढन्डङ ढन्डङ पारेर, जो जहाँ गए पनि जाओस्।
क्या हो पागल ढ्याङ ढ्याङ बौलाई क्या हो मान्छे, एक्लै बसेर नाचिरहेको छ त ढ्याङ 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 भन्दै।
के को बोलाउनु नि, त्यहाँ अन्तर्राष्ट्रिय स्तरको गीत गाएर चर्चा कमाएर प्रगति गरेर घरमा आएको, प्रगतिको कुरा बाआमालाई सुना भनेको बाउ पनि छैन आमा पनि छैन, कता गए गए।
तिम्रो बुवा त झोला बोकेर मुगलान जाने भनेर अघि जाँदै हुन्थ्यो है सानो?
साँच्चै हो र?
साँच्ची भनेको त नि ख्यालख्यालिन भन्छ, तिमी जस्तो हो र 3 महिनापछि घर आउने, कामधाम छैन, लन्ठ्याङ लन्ठ्याङ पारेर हिँडेछ, लापो हानिदिन्छु अनि।
यो मान्छे त काममै छैन है सानो?
अँ त नि,
तिमीहरूको पछि खुपैको काम छ। मान्छे त अन्तर्राष्ट्रिय स्तरको गीत गाएर चर्चा कमाएर प्रगति गरेर यी अहिले त अन्तर्राष्ट्रिय स्तरको धुन पनि सिकेर आएको छु मैले। के फुर्ती लाउँछ है तिमीहरू ढन्टङ ढन्टङ पारेर, जे पनि ढन्टङ बहादुर मिल्के हो, अन्तर्राष्ट्रिय स्तरमा चलेकै मान्छे हो, काम भए नि दाम नभए नि।
यस्तो बौलाको कुरा सुन्यो भने हामी पनि बौलाउँछौँ।
त्यो कुरा सुन्यो भने हामी पनि बौलाउँछ। जाउँ सानो।
ए चनु चनु यता आउन, एउटा अन्तर्राष्ट्रिय स्तरको गीत छ क्या, सुन न सुन।
यस्तो बौला गीत पनि सुनेर हुन्छ? गएँ म।
के भएको हो? होइन यो गाउँको मान्छेको दिमाग ठिक छैन रहेछ क्या हो आजभोलि? यत्रो अन्तर्राष्ट्रिय स्तरमा गएर यत्रो खतराको धुन सिकेर आएको मान्छेलाई ढन्टङ पारेर अन्तर्राष्ट्रिय स्तरको गीत सुनेर जाऊ भनेको रिसाएर पो गई मरीहरू, कस्तो मरीहरू छन्।
अन्तर्राष्ट्रिय होस् कि जेसुकै होस् भाइ, काममा आउनु पर्दैन।
ए नमस्ते ठेकदार साहब।
होइन होइन, ढोक्नु पर्दैन भाइ,
कहाँ मैले तपाईँलाई ढोक्या हो त? मेरो बाँसुरी खसेको भएर बाँसुरी टिपेको हो नि मैले त ठेकदार साहब।
पैसा लगेपछि काममा आउनु पर्दैन।
मान्छेलाई उहाँ काम गर्ने मान्छे नभएर कति आवश्यकता परिरहेको छ, अलिकति इज्जत सिज्जत छैन। मान्छेले सोच विचार गर्नु पर्यो नि, कस्तो अप्ठ्यारोमा परिरहेको छ भनेर।
यो मिल्केको इज्जत पनि छ, इमान पनि छ, तर के गर्नु ठेकदार साहब, पैसा छैन, त्यही भएर गाह्रो परेर मैले तपाईँसँग पैसा लगेको हो ठेकदार साहब। के गर्नु, काममा त आउने भनेको सक्दै सकेन, अवस्थै त्यस्तै पऱ्यो ठेकदार साहब। के गर्नु अब, ढन्टङ पारेर। पैसा त मैले काममा आउँछु भनेर नै लिएको हो नि ठेकदार साहब, के गर्नु, आउनै पाइएन, अवस्था यस्तै पर्यो। माफ गरिदिनुहोस् है ठेकदार साहब।
त्यसो भए कहिले दिन्छौ मेरो पैसा?
दिन्छु नि ठेकदार साहब, दिइहाल्छु नि।
कि काममा आउनु पर्यो?
होइन, म पैसा दिइहाल्छु नि ठेकदार साहबलाई। ल हजुर, पक्कै दिन्छु।
पक्का हो?
ल ल, हस् हस्, ढन्टङ पारेर दिन्छु पैसा, ढन्टङ पारेर।
चाँडै गर है।
यत्रो अन्तर्राष्ट्रिय स्तरको मान्छेको बेइज्जत गर्ने, पैसा तिमीलाई।
होइन है बुढो, धेरै वर्षपछि बजार घुम्न गएको, बजार त धेरै फरक भएछ। खै आफू त कहिले नगएको भएर होला, तपाईँ त जहिले घुमेर हिँड्ने मान्छे, मलाई त फरक जस्तै लाग्यो। अनि सिनेमा पनि धेरै वर्षपछि गएको हामी लपरे बेला, अहिले त मलाई त कस्तो कस्तो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
हेर बुढी, सहर बजार सधैँभरि एकनास हुन्छ त भने अहिले समय परिस्थिति सारा बदलिसक्यो। त्यसले गर्दाखेरि सहर पनि बदलिन्छ, बाटो बदलिन्छ, सारा बदलिन्छ। अनि अर्को कुरा, तिमीले फिल्मको कुरा गर्छौ। फिल्म भने तिम्रो हाम्रो पालामा कस्तो खालको फिल्म हुन्थ्यो नि, एउटा मुटु छुने हुन्थ्यो, त्यसमा कथा हुन्थ्यो, व्यथा हुन्थ्यो, अनेक प्रकारका चिजहरू हुन्थ्यो। अब अहिलेका फिल्महरू हेर न, अब के भन्ने, अब कता कता के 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 डाङ डाङ डुङ डुङ यता त्यता केही छैन, न कथा वस्तु छ न केही छ। यस्तै हो बुढी यो।
अरूभन्दा त्यो लुगा लगाएको हेर न, वस्त्रै नभएको लुगा लगाएर हेर्दाखेरि मलाई त बसेर हेर्नै नसक्ने भएको थियो।
एउटा कुरा यो हुन्छ, अहिले समय परिस्थिति धेरै बदलिसक्यो। तिम्रो पालामा यो गोलीगाँठासम्म छोप्ने गरी लुगा लगाउँथ्यो, अब अहिले ती लुगाहरू लगाउने चलन गयो। सुनकै कुरा गर न, हेर, साइली माइली काइली सुनहरू हुन्थ्यो, अहिले त तिमीले नम्बरी सुन लगाएकी छौ। यो नम्बरी सुनले तिमी मेरो बुढी त झपक्कै बलेकी छौ। अनि यो छरछिमेकीले किन रिस नगर्नु ल भन त।
हो नि, त्यही भएर त म आफ्नो बुढो देखेर खुसी छु नि त। खाइतिला खाइतिला,
हुन त हो नि, अलि नहुने बुढी। अब यो बाटामा बसेर किन गन्थन गर्ने, हिँड घर जाउँ।
लु लु हिँड।
दोर्जे, तिमीहरू कहाँ गएर आएको?
होस्, आज बजार घुमेर आएको। अनि के छ बोसको हालखबर?
तोक्सन पनि घरमा छैन रहेछ, आफूले कस्तो भोक लागिरहेछ।
खाना पकाउनु राखेको म नोकर हो र? खाना साना पकाउँदिनँ म अब।
ठुलो, तिमी घर जाऊ त, यहाँ बोससँग मेरो एकदम इन्टरनल कुराहरू छ।
कसैको नभएको कुरा।
ल जाऊ जाऊ जाऊ, तिमी जाऊ। यस्तै हो बोस, यो मेरो बुढी असाध्यै किचिकिची गर्छ, केही कुराहरू बुझ्दिनँ, गाउँमा बसेको छ। होस्, अहिले हाम्रो पछाडि सबैतिर पुलिसहरूले छ्याप छ्यापी निगरानी गरिरहेछ। त्यसकारण तपाईँ केही दिनको लागि मेरो घरमा बस्नुपर्छ। मेरो बुढी ठुलो त्यस्तै छ, उसले किचकिच गर्यो भनेर तपाईँले माइन्ड नगर्नुहोस्। ल
दोर्जे, तिमी चिन्ता नगर, भोलि नै म काठमाडौँबाट 5-6 जना केटाहरू बोलाउँछु। अहिलेलाई हामी घर जाउँ।
ल जाउँ।
ए तेरी जय ज्वाइँ साहब, कोरोना भाइरस लागेको अवस्थामा तपाईँहरू सहर सहर घुमेर गाउँमा आउँदाखेरि गाउँमा कोरोना भाइरस फैलिन्छ, त्यसरी हुँदैन ज्वाइँ साहब।
जेठान साहब, तपाईँ यो घरको पाहुना, यो घरको सबै कुराहरू रफा डफा मिलाउनको लागि म सहर बजार नगएर के गर्नु त, जानै पर्यो नि।
जय ज्वाइँ साहब, यस्तो अवस्थामा मास्क लाउनुपर्छ भनेर तपाईँलाई थाहा छैन? देशमा कोरोना भाइरस लागेको छ, अलिकति ज्ञान छैन तपाईँहरूलाई?
जेठान साहब, हुन त हुने अलि नहुने, मास्क लाउनु पर्ने हो, पन्जा लाउनु पर्ने हो, तर अहिले मास्क पन्जा बजारमा एकदम सर्टेज छ।
एउटा मास्कको मूल्य 300 रुपियाँ भन्छन्, कहाँबाट लाउने जेठान साहब?
ए जाइन्छ, कुरा यस्तो भयो। ल तपाईँहरू थाकेर आउनुभएको होला, म चाहिँ तलतिर अलिकति काम छ, ल म हिँडेँ है।
ठिक छ, बस जाउँ भित्र।
ए खाली सिसी पुराना कागज फलामका टुक्रा, ए खाली सिसी फलाम कागज फलामका टुक्रा, ए साउनी खाली सिसी पुरानो बोतल फलामका टुक्रा।
मधेसी किन आएको यसरी घर घरमा?
अरे साउनी हामी के गरेछ? हामी थोरै चाइनाबाट आएछ, हामी तराईबाट आएछ।
तराईबाट आओस् कि पहाडबाट आओस्, अर्काको घर घरमा खाली सिसी कुखुरा पुखुरा के भनेर आएको थियो? छैन, कुखुरा नि छैन, टुक्रा पनि छैन।
अरे कुखुरा भनेको होइन साउनी, तपाईँ कस्तो कुरा गरिलिनुहुन्छ त? हामी भनेछु फलामको टुक्रा।
फलामको टुक्रा नै छैन, केही पनि छैन। कोरोना भाइरस लिएर आउला तिमी कहाँबाट आएको? अलिक पर बस, नजिक नआऊ।
अरे हामी कोरोना भाइरस थोरै ल्याउँछ त, हामी चाइनिज हो त, हामी त नेपाली छु, तराईमा बसेछु।
तराईमा बसेको छ कि पहाडमा बसेको कि कहाँ बसेको छ कहाँ हामीले देखाएको छैन।
अरे त्यसो नभनिलिनुहोस् नि,
अब तिमी त्यो बोरा बोकेर कता कता हिँड्ने मान्छे ल्याउन नि के भेर त?
के गर्ने साउनी, त काम त गरिहाल्नु पर्यो, बेलुका रोटी खानु परेन।
रोटी सोटी थाहा छैन, खुरुको गइहाल, अर्का घर घरमा यसो नआऊ है।
ल भइहाल्यो, तपाईँ चुप लागिहाल्नुहोस् त, हामी गइहाल्छौँ। हाँ
जाऊ जाऊ। यो मधेसी कहीँ नभएको मधेसी धोती खालि घर घरमा आउँछ। यो कोरोना भाइरसको रोग ल्याउँछ भने आफूलाई कत्रो डर भइरहेछ। कतै घुम्न गएको, आज बुढोसँग घुम्न गएको, त्यो पनि कस्तो डर लागेछ। बुढो न लखर लखर घुम्नु मात्रै जाउँ भन्छ आज झन् रिस उठ्यो। यो धोती कहाँबाट आउँछ? दिनका दिन खोज्न आउँछ कुखुरा न टुक्रा। यो मधेससँग बेकारमा बोलेछ, न मास्क लगाएको छ मुखमा, केही लगाएको छैन, हावा सरर आउँछ, न हावामा सर्ने हो न केमा सर्ने हो, बेकारमा बोलेछ। मेरो त दसैँ बिग्रा हो कि आज, डर पो लाग्छ मलाई त। ए
खाली सिसी पुराना कागज फलामका टुक्रा। अ साउजी टुक्रा बुक्रा छ कि?
ढन्टङ पारेर को आएछ? होइन है बाउ, तिमीलाई केले पुगेन हो? यत्रो अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएको यस्तो छोरा हुँदा हुँदै के बोरा बोकेर हिँडिरहेको तिमी मधेसे बनेर ढन्टङ पारेर?
अरे हजुर तपाईँ कस्तो कुरा गरिलिनुहुन्छ? तपाईँको बुवा कालो छ कि गोरो छ? के तपाईँको बुवाको पनि हाम्रो जस्तै चेहरा मिलेछ क्या? कालो छ कि गोरो छ? हामी तराईमा पलेछ, हुर्केछ, बढेछ, तब यहाँ आएछ।
तिमी धेरै नाटक नगर बाउ, यसरी बाटो बाटोमा बोरा बोकेर हिँड्न अलिकति लाज लाग्दैन तिमीलाई? यत्रो अन्तर्राष्ट्रिय स्तरको चिनेको छोरा हुँदा हुँदै तिम्रो पारा ठिक छैन बाउ। के हो यो?
अरे हुजुर तपाईँ कस्तो बात गरिलिनुहुन्छ त? एक बात हामी आपको बताए।
बताउनुहोस् बताउनु।
के भएछ, मेरो बुवा बडो उँचो खानदानको छ,
उँचो कति उँचो?
कहिले पहाड से हिमाल तक जान्छ त कहिले हिमालबाट तराई गइहाल्छ। त तपाईँ यति बुझिलिनुहोस् कि तपाईँको बुवाको बुवा और मेरो बुवाको बुवा कहीँ एकै त परेन के?
ओहो, यो त साँच्चीकै मधेसीको परीक्षा क्या हो मेरो बाउको अनुहार बोकेको। हेट, मधेसी भाग।
अरे बाप हमारे बोरा छुट गया।
ला मेरो बोरा। आज आफ्नै बाउको अनुहार भएको मधेसीले मलाई झुकाएर गयो त धन्न मैले बाउ भनेर नमस्कार गरेर ढोकेन रहेछ त्यसलाई। आज त मधेसीले दिमाग खायो आज।
के भयो? स्वा स्वा गर्दै आउँदैछ, के भयो?
हेर्नु न लोपचन काजीबा, आज मलाई मेरो बाउको अनुहार बोकेको एउटा मधेसीले मजाले झुकाएर गयो। मैले त लखेटेर पठाइदिएँ, ब्याङ्की ब्याङ्क उडेर पठाइदिएँ ढाङढाङ पारेर।
ए त्यो यस्तो गरेर बोरा बोके मधेसी हो? हो
हो हो, बोरा बोकेको थियो, मैले त बोरा सोरा खोसेर हानिदिएँ, लखेटिदिएँ मैले त।
मेरो बहिनीलाई पनि यसो यसो गरेर झम्टिन आएछ, म त्यसलाई भेट्यो भने कपलक्कै कुर्छु भनेर आएको, खोइ कता गयो कता? त्यसलाई त कुर्नुपर्छ, छोड्नु हुँदैन। जाऊ जाऊ जाऊ।
जाउँ जाउँ, बासले त्यसको टाउको फुटाइदिनुपर्छ
अरे बाप रे बाप, यस गांव के लोग तो कितनी खतरा है बस। अरे हम तो बहुत मुसीबत से जान जोगा के आए हैं। अरे कैसन कैसन लोग रहते हैं इधर, हट। बहुत थका दिया हमको।
बन गया हमारा तंबाकू। अरे बाप रे बाप, आज सुबह हमने क्या खाए थे, पेट बहुत दर्द कर रहा है, क्या करें अब। बहुत आराम मिल गया। अरे बाप रे बाप, बहुत बदबू आ गया हो। हुजूर कैसे काम में आ गए हम।
लोचन काजीबा त्यही छ ऊ त्यहाँ।
अरे बाप रे बाप, ये लोग आ गए।
लोचन काजीबा, आज मैले यसलाई मेरो बाउ भनेर झन्डै नमस्कार नगरेको, यो त फटा रहेछ नि फटा, यसलाई आज म ढन्डङ पारिदिन्छु म।
जैन्जो यो मर्छ, अब यसलाई कुट्नु हुँदैन, ऊ बेहोस भएछ, अब जाऊ जाऊ जाऊ।
जाऊ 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 काजीबा जाऊ।
अरे बाप रे बाप, कितने जोर से मारा ये लोग, पूरी बदन दर्द कर रहा है, क्या करें अब। आज के बाद दोबारा मुड़ के कभी नहीं आएंगे इस काम में। अरे बाप, अरे ये लोग बहुत मारे छ हमको, तो पूरा बदन दर्द गरिहालेछ। तो आज के बाद कभी दोबारा मुड़ के नहीं आएंगे।
यो मधेसी कहाँबाट मर्न आएर अब कोरोना भाइरस लाग्यो के लाग्यो, खोकी पनि लाग्नु सुरु भइसक्यो। म त के गर्नु, काम गरौँ पनि काम गर्नु नि सक्दैन। अब के गर्ने होला? औषधि पनि छैन भन्छ, मर्छ अब म त्यत्तिकै मर्ने भयो। के गर्छु भन्ने विचार राखेको थियो, अब के गर्नु नपाउनु यो।
ओहो भाउजू, के भयो हजुरलाई?
के गर्नु नि, अघि भर्खर त्यो कहाँबाट मर्न आएको मधेसी टुक्रा हो कि कुखुरा मर्न आएर बोलेको, मास्क पनि लाग्दैन, रोग लाग्छ जस्तो छ बाबु।
मैले त दाइले दिए कि जस्तो लागेको, मधेसीले पो रहेछ त। मधेसीले दिएको भाउजू?
क्या मधेसीले दियो नि त्यो मास्क सास्क केही नआएको मधेसी मलाई कोरोना भाइरस लाग्यो।
नरुन्न भने
तपाईँले पनि कोरोना भाइरस लागेको हो?
होइन, किन रोको फुल आन्टी, के भयो?
मधेसीले दियो नि।
मधेसीले के दियो?
आज भाउजू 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 के दियो अरे?
रोग के रोग के दिनु, कोरोना भाइरसको रोग।
कस्तो खालको रोग? आमै, कोरोना भाइरसको? फेरि दाइलाई पनि सरलाई फेरि।
बेकारमा किन रोएको के यो फुल आन्टी? ए यो कोरोना सोरोना केही होइन क्या, नेपालमा आएकै छैन।
साँच्चै नै हो भान्जी, कोरोना भाइरस लाग्दैन र? बिचरा मेरो भाउजूले पनि लाग्छ कि भनेर चाहिँ म त ढुकढुक भइरहेको थिएँ, दाइले पनि सर्छ भनेर। ए उसो भए म पनि ढुक्क भएँ।
तपाईँलाई खोकी लागेको हो चिसोले, अब यस्तो जाडोमा त ज्याकेट लगाएर बस्नुपर्छ नि। अनि
मलाई खोकी लाग्यो हो र? आमा, कोरोना त होइन है? खोकी लागेको भए त राम्रै भयो नि। खाइदिल खाइदिल, कोरोना लाग्यो भने त भुतुकै भइहाल्छ नि।
बिचरा भाउजूले कोरोना भाइरस लाग्यो कि भनेर म त डराएर बसिरहेको, धन्न होइन रहेछ।
बिचरा त्यो मधेसीलाई मैले बेसरी गाली गरेर पठाइदियो, दाइले मैले कुट्नु है भनेर पठाइदियो, ढुट्टो कुट्यो होला।
ए ए
खाइदिल खाइदिल।
ल बोलो बहिनी, कुट्नु होइन मैले कुटिसक्यो। जैन्जो
हो नि, लोचन काजीबा र म मिलेर पाता फर्काएर आएको ढन्डङ ढन्डङ पारेर।
ल ऊ त त्यो बेहोस भएको थियो, ल यतिकै त मरिसक्यो होला है।
ल
है
हो काजीबा हो, पाता फर्काइदियो हामीले त ढन्डङै पारिदियो नि।
लौ न नि, अब हामीलाई पुलिसले कतै फेरि समाउन आउने त होइन, ढुट्टो कुट्यो रे जोजोले त। देवर बाबु अब के गर्ने त? चल्नु
के गर्नु अब, केही नगर्ने। देवर भाउजू अब कोरोना भाइरस छैन रहेछ, पो भित्र जाने, नाच्ने, खाने, पिउने, बस्ने
ए भइहाल्छ नि। अब त्यसको खुसियालीमा त खानु परिहाल्यो नि त, छैन भनेपछि रमाउनु पऱ्यो नि त। म खोकी पो नआएर औषध
हो र।
ल जैन्जो कहाँ राति यहाँ बस्छ नि, अब भित्र जाऊ जाऊ।
खाइहाल्छु नि खोकी लागेको। हुन्छ हुन्छ, हिँड्नु आउनु, ल हिँड्नु।
ल जाऊ ल जाऊ। ल ल तिमी पनि हाम्रो घरमा बस्ने आज हुन्न होइन के, जाऊ भन, नजाने त नजाने त।
होइन काजीबा म जाने ढन्डङ पारेर। नजाने काजीबा, म मेरो बा आउनु छैन, घर एक्लै छ, म जानुपर्छ काजीबा।
ल
ल ल भोलि भेटौँ ल।
ल ल ल।
नम्बरी नम्बरी आयो नम्बरी,